माघ महिनाको पहिलो दिन मंगलबार देशभर मकर सङ्क्रान्ति पर्व मनाइएको छ। ज्योतिषशास्त्र अनुसार सौर मासको हिसाबले सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने हुनाले यसलाई मकर सङ्क्रान्ति भनिएको हो। पुसको पाक्य माघमा खाक्य भन्ने उक्ति अनुसार नै हिजो पुसमा पकाएको तरुल लगायतको कन्दमूल आज माघ महिना लागेसँगै खाएर मनाइन्छ। माघे सङ्क्रान्ति पनि भनिने यो पर्वलाई मगर र थारु समुदायले नयाँ वर्षको रूपमा समेत लिने गरेका छन्। यस पर्वमा आआफ्नो परम्परा अनुसार गोरु जुधाउनेदेखि देशभर विभिन्न कार्यक्रम गरी हर्षोल्लासका साथ मनाइने गरिन्छ।
ल गोरु जुधाइ कार्यक्रम।
मकर सङ्क्रान्ति, माघे सङ्क्रान्ति तथा माघी नामले चिनिने यो पर्व नेपालको एक प्रमुख चाड हो। मगर समुदायले मुख्य पर्व माघे सङ्क्रान्ति पर्वलाई नयाँ वर्षको रूपमा मनाउने गरेका छन्। मगर समुदायले आफ्ना पितृहरूलाई सम्मान गर्ने, प्रकृतिलाई पुज्ने र आफ्ना चेलीहरूलाई पुज्दै पारिवारिक रूपमा हर्षोल्लासका साथ यो पर्व मनाउने गरेका छन्। एक आपसमा शुभकामना साटासाट गरेर यो पर्व मनाइन्छ। आफ्नो वेशभूषा तथा गरगहनामा सजिएर मगर समुदायले यस पर्व हर्षोल्लासका साथ मनाउने गर्छन्। यस अवसरमा मगर समुदायले काठमाडौँको टुँडिखेलमा महोत्सव नै आयोजना गरेर माघे सङ्क्रान्ति पर्व मनाएको छ। महोत्सवमा मगर समुदायको विभिन्न झाँकी तथा सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिएको थियो। मौलिक संस्कार संस्कृतिको संरक्षण र सम्वर्धन गर्दै पुस्तान्तरण गर्न माघे सङ्क्रान्तिले विशेष भूमिका खेलेको मगर समुदायका अग्रजको भनाइ छ।
जुन संस्कारहरू, जुन संस्कृतिहरू चाहिँ आज मगर युवाहरू अथवा नेपाली युवाहरूमा चाहिँ हराउँदै गइरहेछ, जसले नेपालकै पहिचान, नेपालकै अस्तित्व कालान्तरमा गएर सिद्धिने हो कि भन्ने चाहिँ यो चुनौतीको रूपमा रहेको छ। यद्यपि चाहिँ यस्तै अब गुरुङले मान्ने पर्व, मगरले मान्ने, थारूले मान्ने लगायत सबै जात जातिले मान्ने पर्वहरूमा चाहिँ आफ्नो वेशभूषा संस्कृतिहरू चाहिँ प्रदर्शन गर्न पाइयो भने यसले के हुन्छ भन्दाखेरि थप संरक्षणको लागि चाहिँ थप टेवा पुग्छ।
आफ्नो आफ्नो क्षमता अनुसारको बोलाउँछ, घरमा चाहिँ नि बोलाएर कुटुम्बहरूलाई, चेलीबेटीहरूलाई खानपिन, राम्रो खानपिनहरू गराउने कोसिस गर्नुहुन्छ।
माघे सङ्क्रान्तिलाई थारु समुदायले माघे पर्वको रूपमा मनाउने गर्दछन्। माघमा सबै काम सकेर नयाँ अन्न भित्र्याउने गरेसँगै थारु समुदायले माघीलाई नयाँ वर्षका रूपमा मनाएका छन्। आगोको धुनी बाल्दै डफ र मादलसँगै धुमरी गाउँदै रातभर जागरण बस्ने चलन छ। माघी पर्वको दिन बिहान सबेरै नजिकैको नदी तथा ताल तलैयामा स्नान गरिन्छ। स्नान पश्चात पूजा र भाकल गरे सन्तान सुख प्राप्ति र मनोकांक्षा पूरा हुने यस समुदायको विश्वास छ। यस दिन ठुला बडासँग आशीर्वाद लिने, मुखिया चुन्ने र आगामी दिनमा नयाँ सोचका साथ अघि बढ्ने कामनासहित विभिन्न परिकार खाएर मनाउने गरिन्छ। ढिकी, अन्डीको भात, खिचडी, तिलकको लड्डु, लाइमुरी, भुजा, अन्डीको जाँड झोल, सकरखण्डा, खरिया, सुँगुर बङ्गुरको मासु, परेवाको मासु, माछा, घोङ्गी, गङ्गटो आदिको परिकारहरू खाएर थारूहरूले रमाइलो गर्ने गरेका छन्। माघे पर्वमा तयार गरिने थारू परिकार पछिल्लो समय भने यस समुदायभित्र मात्रै सीमित नभई अन्य समुदायमा पनि रुचाउन थालिएको छ, जसले थारू परिकारका साथै संस्कार संस्कृतिको प्रचार भइरहेको थारू अगुवाहरूको भनाइ छ।
यसले के गर्छ भने यो प्रोफेसनल रूपमा आइसक्यो। अब पहिला हामी पर्यटन बोर्डमा 150 सिटरबाट सुरु गरेको हो र आज पहिला हामीले निःशुल्क रूपमा सबलाई 2 वर्ष खुवायौँ। घोङ्गी भनेको यो हो परिकार हो भनेर नेपालका अन्य समुदायलाई पनि र आज हाम्रो समुदाय लगायत अन्य समुदायको पनि स्टलहरू छ। यो एउटा व्यवसायीकरण, बजारीकरणको पनि एउटा यो माघेको उपज पनि हो। यो
सर्वप्रथम त यो धारामा भन्दा पनि खोलामा नुहाउने चलन छ। खोला नालामा नुहाइसकेपछि शुद्ध मानिन्छ। त्यो शुद्ध मानिसकेपछि घरमुलीले कुल देवतालाई चढाएर पूजा गर्छन्। त्यो पूजा गरिसकेपछि आफूभन्दा सानोलाई आशीर्वाद दिएर हामीलाई पठाउँछन् र त्यो आइसकेपछि बल्ल हामी झाँकी अथवा र्यालीको लागि हामी तयार छौँ। अब आशीर्वाद लिइसकेपछि हाम्रो आफ्नो पहिरन जे छ थारू संस्कृतिको अब लाउने लुगाहरू छन्, गरगहनाहरू छन्, त्यो सबै लगाएर हामी झाँकीमा आउँछौँ।
नेपाली समाजमा माघ 1 गतेको छुट्टै विशेषता रहँदै आएको छ। कसैले मकर सङ्क्रान्तिको रूपमा मनाउँदा थारु समुदायले माघे र खिचरा पर्व, मगर समुदायले माघे सङ्क्रान्ति, किराँत समुदायले येले थोचे अर्थात् नयाँ वर्षको रूपमा मनाउने गर्दछन्। त्यस्तै माघ 1 गतेलाई नेवार समुदायले घिउ चाकु खाने दिनको रूपमा मनाउँछन्। मितिले माघ 1 भए पनि पर्वका हिसाबले यसका विविध आयाम छन्। मकर सङ्क्रान्तिलाई समुदाय अनुसार फरक नामले सम्बोधन गरिए पनि यसको उल्लास भने देशभर हुने गरेको छ। माघी, माघे सङ्क्रान्ति जस्तो पर्वहरूले नेपाली संस्कृतिलाई जोगाउन महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन्।
यसका साथै सांस्कृतिक विविधता हस्तान्तरण र पुस्तान्तरणमा यस्ता पर्वहरू महत्त्वपूर्ण बन्ने गरेका छन्। साथै मौलिक चाड पर्वको संरक्षण र सम्वर्धनमा आआफ्नो समुदायबाट भइरहेको कार्य निकै सराहनीय रहँदै आएको छ।